हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई भुबी भिलेज भ्लग्समा। आज चाहिँ म भेन्डाको बिरुवा रोप्दैछु यहाँ तल बारीमा। अस्ति छरेका थियौँ हामीले, खासै उम्रेन बिरुवा चाहिँ। भिडियो हेर्दै गर्नु होला। शर्मिला रोप्ने बेला भयो अब।
यिनीहरू ठुल्ठुलो दुई चार
ठुल्ठुलो चाहिँ सारौँ न। यो चाहिँ भेन्डाको बिरुवा है। कतिवटा उखाल रोप्न मिल्ने खालको चाहिँ
रोप्नु त यिनीहरू मिल्दो नि। त्यो अर्को सानोहरू पनि उखालिन्छ जस्तो छ त।
भाँचेछ,
ला एउटा त भाँचिनै गएछ, कुखुराले टेकेछ।
छोडिदिउँ न त भाँचेको त। ठुल्ठुलो उखाल त। अरू पनि उम्रेको थियो होला अस्ति हामीले नजानेर।
छन्
हुन्छ होला, सर्छ पानी पर्दा त।
यसो
अर्को दुइटा उखालियो त, त्यो सानो पनि
यो त झार हो। यहाँ दुईवटा छ है।
जारो त चाहिँ उम्रिने उम्रिएन यसपालि नि।
खै पानीले कता कुटी पठायो लु। ल फरर हुनै रहेछ कि माटै।
हुन्छ, ठुलो ठुलो सारौँ न। अनि
यो एउटा ठुलो थियो,
तिनीहरू दुईवटा रहेछ।
यो दुइटै निकाल्नु।
त्यो दुईवटा निकालौँ न। यताबाट चाहिँ राम्रो छ लाइट चाहिँ।
यिनीहरू पनि लैजाउँ है।
हुन्छ,
कुखुराले टेकेछ क्या।
कति बोट भयो जम्मा?
खै कति बोट छ? एक बोट, दुई बोट, 3 4 5 6 7 8 9 10 11 बोट।
11 बोट छ। आगो फेरि हाल्नुपर्छ। यसपालि उमार्नै सकिएन।
यो मसिनो चाहिँ दुई दिनमा। यो एउटा भाँची गएछ नि त, कुखुराले टेकेछ नि।
कोदालोहरू लिएर आउँ है। कहाँ छ कोदालो?
कोदालो कोदालो माथि कहाँ?
पर थियो एउटा त पर। लु हिँडौँ न। कसरी रोप्ने अलि मलाई थाहा छैन। 11वटा छ है।
11।
पर लगेर छरिराखेर बिग्रियो होला हौ। यतै सबै छर्नु पर्ने थिएछ। पर छरेको थियौँ अस्ति।
ढिलो पलाउने रहेछ नि त्यो नि।
अहिले साल त फल्दैन नि यो त।
यो कहाँ फल्छ त? आलु पनि फल्छ।
आगो चाहिँ होला फल्ने होइन।
कता कता रोप्ने? यता कि पल्लोमा?
यतैबाट रोप्दै लैजाउँ है।
यहीँबाट
ल यहीँ राम्रो छ माटो चाहिँ। यहाँनिर कतिको गहिरो कस्तो भन्नु
गएर पर्दैन ल यसले त।
लु यहाँ रोपिदिउँ न त अब होइन एक बोट। कतिको फरकमा एउटा
त्यसरी रोप्नु
अलिक कुना कुना रोप्नुपर्छ होला,
किन होइन, बिचमा मल्ली
झागिन्छ नि।
झाँकिर
यहाँ रोपिदिउँ न एकपल्ट है, झाँकिन्छ नि।
धेर त नगर्नु, कोही जान्छ कुखुराले।
ल कुखुरा फेरि आएर यहाँ चाहिँ दुई बोट रोपौँ है।
ल यहाँ
यहाँ एक बोट यस्तो छर्के। यहाँनिर कस्तो मलिलो छ माटो चाहिँ
आलु रोपेको हुन्छ।
है। एक बोट ल्याउनु यो रोप्नु पऱ्यो म चाहिँ। ल राम्रो भयो। यहाँ त कोपी त मल नहाले पनि हुन्छ कि के हो।
यो चाहिँ हाँगे रहेछ है। यो हाँगेले रोपिराख्नु पऱ्यो।
आगे बिरुवा है
हाँगे रहेछ यो चाहिँ।
हेर्नुपर्छ नि।
घुसाएर कहाँ पुग्यो नि, तलसम्म पुग्दैछ कुखुराले।
ल कहाँ रोप्ने अब?
हो त्यहाँ
होइन वारपार पुग्ने छ। यो चाहिँ ठुलो चाहिँ
अब तान्ने
यो चाहिँ विषादी हो, भेन्डाको जरामा खुम्ला कमिलाले चाहिँ नखाओस् भनेर चाहिँ यसलाई छिट्ने यसरी होइन, यसरी छिट्नुपर्छ, यो स्प्रे गर्नुपर्छ। अनि यसरी रोप्ने हो। यस्तो रोपेपछि चाहिँ खाँदैन। किबी चाहिँ थाक्रो लाउनै नसकिने रोपिएको छैन है। अर्को साल चाहिँ फल्छ नि यो,
चिउरी भेन्डा, चिउरी भेन्डा भन्दा झन् चाहिँ गोल भेन्डा हुन्छ नि।
अर्को साल चाहिँ फल्छ है यो।
अर्को साल फल्नै पर्ने हो।
यसपालि त फल्दैन नि।
यसपालि त कहाँ फल्छ हौ,
के यो कुन पर रोप्यो?
अहिले भर्खर रोपिँदैछ।
3 चौसे रोपेको हो नि त ल यस्तो।
आफ्नै पुरी गएछ, कति छिटो यो रोप्नु परेछ नि।
फुल रोप्ने अरे? ल ल्याउ न त फुल कहाँ छ?
यो छेउ छेउमा रोपिराख्नु
यहाँ पनि मकै
अस्ति छरिराखेको पलाएन छ, यति पो पलाएछ।
तिहारमा
झारले पुग्दैन रहेछ।
सयपत्री फुल है यो चाहिँ। सयपत्री फुललाई के भन्छ? It is flower plant.
झाँची रहेछ कोही त नि।
सबै रोपिराख्ने है, यता छेउछेउ रोप्नु भने ठिकै होला।
त्यो छेउछेउमा रोपिराख्नु।
पत्री फुलको नि बिरुवा यति यति कति धेरै हुन्छ नि, भाले हुन्छ।
यति नै रहेछ नि। 8-30वटा भारी हुन्छ हौ। कसरी चाहिँ पोथिन्छ? 8-30वटा त भारी हुन्छ मैले रोपेको त। ल यति रहेछ है।
मकै चाहिँ यहाँ चाहिँ हरियो चाहिँ हरियो न हरियो। ल जाउँ है, ल हिँड न, रोपिराख्नुपर्छ। बोडीहरू पनि सपिँदो रहेछ।
भाना जुगा आइसक्यो नि।
खोइ ए हाम्रो
भाना जुगा यहाँ मकै फल्न आँट्यो।
लेखमा ढिलो हुन्छ।
यो मकै त कहिले हो कहिले।
यो मकै छरेको त 6-7 महिना भइसक्यो। केमा छरेको यो? यो चाहिँ उसले खान्छ होला हौ।
विशाल फुलै नरोपी
कसकोबाट ल्याउनु भन्थ्यो? अलि माथि माथि रोप न। त्यतातिर रोप, राम्रो सकिन्छ त।
ए झारसँगै रोप्दै रहेछ।
पहेँलै फुल्छ नि पछि, ओहो लाग्दो कति रमाइलो पो हुन्छ त पहेँलै पहेँलै।
पहेँलो फुल फुल्दा होइन,
सुँगुर टङ गर्दै
सुँगुर तमास गरेर के गर्नु, सुँगुर त झारले चाहिँ खाँदैन।
कुहिरो लागेर है। यहाँ त घाँस काट्नुपर्ने थियो,
घाँस काट्नु
थुप्रैतिर घाँस छ नि।
सबैतिर काटेको घाँस
रोप्छ नि त दुइटा नि, यहाँ रोप्नु।
अलिक यता।
यस्तोहरू हुन्छ नि
यो त राम्रै छ नि।
ए होइन, यता पल्ला पनि राखौँ न।
यहाँ बिरुवा रहेछ भनेर थाहा हुन्छ नि।
ए बी गर्दा यस्तो यसरी किचैबाट ए जस्तो हेर ठ्याक्कै यस्तो राखेपछि चाहिँ यहाँ टेकिँदैन, कुच्याइँदैन, कुल्चिँदैन, राम्रो हुन्छ।
यो चाहिँ ए हाँगा आएको छ।
यता हो कि सबै मरिरहेछ
छैन।
कोपीको जल त यो पनि मरिरहेछ। हुरुरु बढ्छ यहाँ चाहिँ। भेन्डा फल्दैछ यहाँ। ल आलुको बिउहरू एउटा सानो यो पनि रहेछ कोही कोही जाउँ, यतातिर पनि रहेछ आलुहरू। जाउँ।
हामी चाहिँ आज चाहिँ भेन्डा पनि रोपिसक्यौँ र सयपत्री फुल पनि रोपिसक्यौँ।
यहाँ राख्नु पऱ्यो, कोदालो राख्नु पर्छ। अँधेरो भइगयो कुहिरो लागेर।
कुहिरोले माटो भएको नि।
कालो कालो नङहरू जाँदैन रहेछ। के भएर नि?
त्यो कसो हिँड्दा पनि देख्दैछ।
ल ठिक छ, बिस्तारै। अँधेरो भएको सबै कुरो लाग्यो। चारो दिउँ है त यहाँनिर। अब त हुन्छ कि चुचो पनि लामो लामो छ। आइज चारो खानु, चारो खानु सक्दैछैन के भयो। ल खा, चारो खा। कामेको कामेको चाहिँ बिमारी भएर यति खाल चारो है, यतिलाई थाम्छ कि हिजो त खुवाइएन चारो। ए ए ए अच्छा अच्छा सबै आलुहरू बसेर
आफै खाँदैन रहेछ।
बिमारी छु यो।
धुलो लानु पर्यो।
तैँले ल्याउने
के हो? निकाल्न पर्यो। कस्तो यो ठुलो बल्छ कि बल्दैन।
पर चिर्नु पर्ने छ दाउरा चाहिँ।
आगो फुकिन्छ, सुक्दो रहेछ।
पर चिर्नु पऱ्यो त्यो एक दुईवटामा चाहिँ। दाउरा चिर्नु पऱ्यो म चाहिँ। बन्चरो कहाँ पो छ? यहाँ माथि छैन, कुखुरा खोर माथि जस्तो लागेको थियो। यहाँ कुखुरा फुल्यो कि फुलेको रहेछ कुखुरा चाहिँ एउटा। बन्चरो यो मुढाहरू चिरिदिनु पऱ्यो एक दुईवटा, गजब हुन्छ होला पोल्नलाई। साह्रो पर्छ त। ल। यसलाई चाहिँ यहाँनिर फेरि भयो। हल्लेको हल्लेकै। यो त फुट्छ के त, साह्रो होला। यो चाहिँ फुट्छ कि यो त फुट्छ। छिप्पेको छ पहेँलो। पानी पर्छ यता। पर पर्को हुन सक्दैछ। पल्लो। बाँकी छ आलु त।
घाँस अड्किँदैछ। गोचा ढली गएछ। आलु टन्नै छ,
आलु त
खोर्सानी पनि छैन छ, अचार पिस्नु पनि नि।
खोर्सानी खोर्सानी सक्यो।
यो खाइदेऊ न, आलु खाइदेऊ। के भएको आलु त पाकी गइसक्यो नि। आलु खानु मन हुँदैछ, आलु खानु। यसरी पोली खानु पो मिठो हुन्छ होला। के खान्छ तिमीले? आलुमा मिठो रहेछ, डढेछ नि।
सुकेछ नि पानी।
कुखुराको चारो खाँदैछ बिहान। किराले सबै खाइहालेको आलुहरू। आहा, गरिब बिरालोहरूले
भात त खाँदैन, भात
भात पकाएर एकछिनमा भात पकाएर खान्छौँ। गरिब बिरालोहरू,
हाल्नु।
गरिब बिरालोहरू आलु खाँदैन।